उहाँहरूले पनि चाहिँ आफ्नो पकड क्षेत्र चाहिँ अलिकति चाहिँ धमिलो हुन्छ, अलिकति सुक्छ, अलिकति चाहिँ यहाँनिर चाहिँ यहाँ धरानमा बन्दाखेरि त्यहाँ असर पर्छ भन्ने हिसाबले पनि उहाँहरूले यो कुरालाई चाहिँ क्याबिनेटबाट चाहिँ गर्न नसक्नु भएको।
अब त्यसमा चाहिँ मेरो भनाइ चाहिँ त्यसमा चाहिँ
त्यति बेला आज
हो यो सोच विचार नि एकछिन ल, यो सोच विचार चाहिँ के छ भने अब केन्द्रीकृत राज्य सत्ता, त्यसको विरुद्धमा चाहिँ नि सङ्घर्ष, आन्दोलन, जनयुद्ध लगायतका थुप्रै कुराहरू हामीले चाहिँ नि होइन भोग्यौँ, देख्यौँ।
रविन्द्र मिश्र र
अझै पनि हाम्रो चाहिँ नि मानसिकता चाहिँ त्यही छ क्या, उपत्यकालाई मात्रै नेपाल सम्झने पनि धेरै हुनुहुन्छ होइन, राष्ट्रिय राजनीति गर्ने मान्छेहरू पनि त्यस्तो खालको पनि हुनुहुन्छ। अब त्यहाँबाट अलिकति छिटपुट बाहिर निस्केको भनेको यस्तै विराटनगर लगायतका होइन महानगरपालिकाहरू, अब सबै कुरा चाहिँ त्यहाँ विकास पनि त्यहीँ केन्द्रित गर्ने होइन, राजनीतिक शक्ति केन्द्र पनि त्यसैलाई बनाउने। अब जस्तै यो अब प्रदेशको तपाईँको चाहिँ नि राजधानी भनौँ न होइन, क्यापिटल बनाउँदाखेरि पनि त्यो कति उपयुक्त थियो त होइन, विराटनगर कति उपयुक्त थियो भन्ने कुराहरू पनि थुप्रै बहसको विषय बनेर चाहिँ आएको छ। अब अहिले हामीले चाहिँ नि अब यत्रो धरान यति पुरानो जसको चाहिँ नि 123औँ जन्मदिन त मनाउँदैछौँ यो पुसमा, 123 है, यति पुरानो सहरमा एउटा एयरपोर्टसम्म छैन। जबकि हिजो अस्ति मात्रै पनि तपाईँको चाहिँ नि हिजो अस्ति भन्नाले पनि अब भनौँ न त्यही 20-30 वर्ष पहिला बनेको सहरहरूमा एयरपोर्ट पुगिसकेको छ। त्यसले गर्दाखेरि पनि यो पनि हेरिदिनुपर्छ भन्छु म चाहिँ। र त्यो धेरै तर्कहरू छन् जसको कारणले धरानलाई पछि पारिएको छ।
त्यही मुद्दा त्यही हो। अब सुन्नु होला, त्यति बेला सर बोल्नु हुँदैखेरि तपाईँ बोल्दै हुँदै गर्दाखेरि पनि त्यति बेलाका जनप्रतिनिधिहरूले के भनेका थिए भन्दाखेरि 3 तला माथिसम्म तपाईँहरूको मोटर चलाउनु पर्दैन, सरर पानी पुग्नेछ, तपाईँहरूलाई एक थोपो पनि पानीको चाहिँ अभाव हुने छैन, एडिबीले दिएको यो अनुदान ऋण अनुदानबाट चाहिँ हामीहरूले यसरी गर्छौँ भनेर भनेका थिए। यो पाइएन। तपाईँहरू त्यस्ता जनप्रतिनिधिहरू जसको पालामा आयो, अहिले पनि निवर्तमान हुनुहुन्छ, कोही पूर्व हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ? यो कहाँ के भयो, कहाँ गयो?
होइन, पानीको बारेमा विवाद छ, स्वयं उहाँलाई पनि धेरै कुरा ज्ञान छ र जसको कसरी आयो भन्ने रेकर्ड त्यहाँ छ। यदि त्यो पानीको विवादै छ, यसको टुङ्गेको छैन होइन, त पानीको विवाद छ भने नेपाल सरकारसँग, अहिलेको नेपाल सरकारसँग अथवा अहिलेको वर्तमान नगरपालिकाले विभिन्न निकाय छन् त्यहाँ गलत काम भयो भन्ने भएको भए त ती निकायहरूलाई परिचालन गरे भयो नि त।
अब त्यो परिचालनको बारेमा मेयर साम्पाङलाई सोद्धाखेरि के भन्नुहुन्छ भन्दाखेरि म आफै स्वयं गएर 3 पल्टसम्म अख्तियारमा उजुरी हालेको छु। सुन्नु है मेयर साम्पाङको कुरा। पछिबाट म यहाँ प्रतिनिधि भएर चुनिएर आइसकेपछि पनि फेरि गएर रिक्वेस्ट गरेको छु, अख्तियार नै चाहिँ पार्टीहरूको अखडा बनेको छ, मैले गर्ने के, अब कसरी के गर्ने, अब म जनतासँग चाहिँ जानु पर्यो, जनतालाई यो कुरा चाहिँ जनताको अदालतमा राख्नु पर्यो, त्यही भएर चाहिँ मैले उहाँहरूलाई चाहिँ त्यो पत्र मार्फत सोधेको भनेर भन्नुहुन्छ। अदालतले काम गरेको छैन अरे मेयर साम्पाङको भनाइ अनुसारले। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अख्तियारले नै काम गरेन भने त ती संस्थाहरूको के आवश्यक?
र प्रदेश सरकारको पनि त्यसरी चाहिँ नि संरचना बनाउनुपर्छ भन्ने कुराको उठान उहाँले गर्नुहुन्छ र यिनै कुराहरू चाहिँ नै उहाँको छ। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ उठ्दै गरेका उम्मेदवारहरूमध्ये एउटा परिपक्व व्यक्ति होइन, उहाँको मैले बुझ्दाखेरि 22 वर्ष जति उहाँले त्यहीँ शिक्षण गर्नुभएको पनि रहेछ होइन। त्यसो हुँदाखेरि एउटा शैक्षिक क्षेत्रमा उहाँले ठुलो योगदान दिनुभएको छ। साथै उहाँ धार्मिक सांस्कृतिक सङ्घ संस्थामा पनि अगुवाई गरेर धेरै लामो वर्षदेखि, धेरै लामो समयदेखि, धेरै वर्षदेखि चाहिँ उहाँ हिँडिराख्नु भएको छ। र यी सम्पूर्ण कुरा
आपराधिक क्रियाकलाप मध्येमा एक नम्बरमा राख्नुपर्ने हुन सबै एक नम्बरै हुन्छन्। तपाईँलाई लागेको यहाँ भइरहेको आपराधिक गतिविधिहरूलाई चाहिँ टार्गेट गर्नु पर्यो भने एक नम्बरमा कुन खालको गतिविधि चाहिँ बढी आपराधिक गतिविधि भइरहेछ? धरानलाई टार्गेट, धरानको जुन तपाईँको क्याचमेन्ट एरियाभित्र चाहिँ कुन खालको चाहिँ बढी चाहिँ भइरहेछ?
निश्चय पनि यसमा दुई मत छैन। धरान भनेको हिजो पनि लागु औषधको एउटा हब भनेर चिनिन्थ्यो, लागु औषध युजरहरू, डिलरहरूको, र अहिले पनि त्यही मात्रामा युजरहरू पनि डिलरहरू पनि पक्राउ परेको हाम्रो तथ्यले पनि।
ध्यान आकर्षण नै छैन भने अब हामी सामान्य
के भएर चाहिँ यो भएन त? यो यसको संरक्षण किन भएन त?
यो अब यो जस कसले पाउने भन्ने विषयमा पनि हो कि जस्तो लाग्यो मलाई।
यो हाम्रो मेयर साहब र हाम्रो वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईको दुईजनाको जुङ्गाको लडाइँ हो यो।
त्यो होइन, त्यस्तो त्यो अध्यक्ष र मेयर साहबको लडाइँले यो पार्कमा व्यवस्था गरेको चाहिँ म पटक्कै म भन्दिनँ होइन, किनभने अब 13 नम्बरमा उहाँले पार्कमा लगानी गरिराख्नु भएको छ, संसदको पार्कमा एकदम त्यो झकी झकप बनाइराख्नु भएको छ। तर त्यो अब कसको जग्गा कस्तो ठाउँमा गर्दै हुनुहुन्छ होइन, त्यो पछि अब नगरपालिकाको मापदण्ड उसमा आउँछ आउँदैन होइन, त्यो उहाँ जान्नुहुन्छ। तर त्यही अनुसारको यहाँ पनि लगानी गरेर यो पार्क भनेको यो हाम्रो एकदम।
लागि धरानको लागि धरानको प्यास मेटाउनलाई काम गरिराख्नु भएको छ। तर केन्द्रमा चाहिँ गएर बजेट माग्दाखेरि केन्द्रले त केही पत्याउँदैन नि, केन्द्रले त केही 0% पनि पत्याएन नि।
है।
यो यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यसमा म के भन्न चाहन्छु होइन, यस्तो केन्द्र हो होइन, केन्द्रले बजेट नदिनेको मेन कारण के हो भनेदेखि मेरो बुझाइमा, हामी धरानवासी जनताको बुझाइमा यहाँ चाहिँ केन्द्रको कुनै पनि माओवादी अथवा काङ्ग्रेस एमाले कुनै पनि पार्टीको मेयर भइदिएको हुन्थ्यो भने केही न केही बजेट आउँथ्यो धरानमा।
किन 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 त केन्द्रले बजेट दिन नमान्नु कारण के स्वतन्त्रको भएर हो कि? त्यही भन्नु खोजेको मैले।
यो राजनीतिकरण हो। र अब यो चाहिँ के हुन्थ्यो भन्दैन, अहिले जे जति बजेट आउँथ्यो, जे जति काम गर्थे, सुरु गर्थे अथवा चाहिँ विभिन्न प्लानिङहरू गर्थे, त्यो आफ्नो ठाउँको विषय थियो। अलिकति केही न केही बजेट आइदिएको हुन्थ्यो भने 84लाई अलिकति आरा बन्थ्यो, त्यहाँनिर कोकाको पानी अरे सप्तकोशीको पानी ल्याउँदैछौँ अथवा तमरको पानी ल्याउँदैछौँ भनेर चाहिँ बाहना बनाएर त्यो।
खानेपानीको एजेन्डालाई चाहिँ हामीले कसरी चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भन्ने एउटा हाम्रो पनि विचार थियो एज अ अर्गनाइजेसन। र लकिली हामीले एप्लाई गऱ्यौँ एउटा खानेपानीको योजना धरानमा, जुन योजना यहाँलाई थाहा भएकै कुरा हो, निकै ठुलो योजना हो, जुन खालको योजना चाहिँ सहरी क्षेत्रमा हुँदैन थियो, तर हाम्रो पालामा भयो। अब यसको मूल के अरे कारण त त्यही हो, अब हाम्रो के अरे मेयर साहबको लिडरसिप अनि उहाँको इमान्दारिता, उहाँको ट्रान्सपेरेन्सी कुराले गर्दाखेरि नै हाम्रो अर्गनाइजेसनले एउटा बिलिभ पनि भयो। त्यसले गर्दा यो काम हामीले एक्जिक्युट गऱ्यौँ अनि यसको रिजल्ट यहाँले हेरिरहनु भएको छ, यसले कति ठुलो राहत दिएको छ भनेर।
हजुर, धराने जनतालाई एकदमै राहत दिएको छ होइन, धराने जनतालाई एकदम राहत दिएको छ। यो नेपालमै उदाहरणीय काम भइरहेको छ, एकदमै राम्रो काम छ तपाईँहरूले गर्नुभएको काम। र पछिबाट गोर्खा चौतारी पनि बन्दैछ तपाईँहरूकै पहलमा होइन? गोर्खा चौतारी चाहिँ त्यहाँनिर चाहिँ मैले बुझेअनुसारले म पनि बेला बेलामा रिपोर्टिङमा जान्छु।
हजुर, यो
विवादको चुरो किन निक्ल्यो? मलाई जहाँसम्म लाग्छ, म त्यही त म राजनीति हो, सुन्नु, म एउटा कुरा भन्छु, म गलत हुन्छु कि सही हुन्छ।
त्यो राजनीतिक हो, राजनीतिक। हजुर हजुर
हिजो दलहरूले विज्ञप्ति निकाले,
हजुर
सुन्नुहोस् है, हिजो दलहरूले विज्ञप्ति निकाले, ती दलहरू 6वटा दलहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ होला कुन पार्टीले निकाले भन्ने कुरा, त्यसमा नेपाली काङ्ग्रेस रहेको छैन।
हजुर। नेपाली काङ्ग्रेस मात्रै होइन, 10 दल थियो, 6वटा मात्रै भयो हो।
सुन्नु, म होइन, मेरो कुरा सुन्नु।
हजुर
अब यहाँ मैले कोट्याउन खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ हाम्रो 11 नम्बर वार्डको वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँहरूको टाउको दुखाइ चाहिँ त्यसलाई सानो बहाना बनाएर, सानो मसला बनाएर नेपाली काङ्ग्रेसको लागि दियो भनेर उहाँहरूले त्यो एउटा मचाउन खोज्नु भयो
हजुर। त्यो होइन, त्यो होइन। मलाई चाहिँ व्यक्तिगत र हुन्छ नि पार्टीको उपसभापति भएको नाताले त्यो होइन, हुन्छ नि छलफल होला, बहस भएको थियो होला होइन, हाम्रो काङ्ग्रेसले गर्नु हुँदैन। या एमालेकै पाएको भए हुन्छ नि, राप्रपाले पाएको भए हामी विवाद गर्दैनथ्यौँ काङ्ग्रेसले, म उपसभापति भएको नाताले हुन्छ नि,
हो। तर त्यहाँनिर नेपाली काङ्ग्रेस उपस्थित किन रह्यो?
त्यो कदापि होइन।
लाई अब असन्तुष्टि त हुने नै भयो, स्वाभाविकै हो। अब उहाँले भनौँ 2074 को चाहिँ के अरे उसमा स्थानीय शासन अनुसारको चाहिँ उसमा उहाँलाई के अरे सिधै नगर प्रमुख के अरे कहीँ एक हप्ताभन्दा बाहिर जाँदाखेरि सर्वोपरि कार्यभारको तोकेर जाने भनेर लेखिएको छ, विधिमा के अरे कानुन लेखिया छ। अब त्यसमा उहाँहरूको के भयो, छलफल भयो भएन। अब म त वडाको अध्यक्ष हो, वडा अध्यक्षले वडाको चाहिँ जिम्मेवारी प्रवर्तनसम्म के अरे गर्नुपर्ने हुन्छ। अब यसमा मलाई चाहिँ उहाँले चाहिँ के अरे 23 गते एकैचोटि बोलाउनु भयो। 23 गते बोलाउनु भएर म आएँ। उहाँ आएपछि मलाई यहीँनिर आएर एउटा पत्र थमाउनु भयो, मैले पनि लिएँ। तर मलाई चाहिँ त्यो कार्यभाग हो भन्ने कुरो चाहिँ मलाई एक मनमा 10 मनमा एक मन थिएन,
जस पहिला पत्र पाउनुभन्दा पहिला अनौपचारिक सरसल्लाह पनि थिएन।
जानकारी थिएन त्यो नभएको कुरो मान्छेले चाहिँ नि सबै कुरो चाहिँ भन्नु भने म चाहिँ अब तपाईँलाई के भनौँ भने बोलीको मिठो मात्रै हुनु हुँदैन, व्यवहारमा पनि त्यतिकै हुनु पर्यो।
हजुर हजुर
मलाई हामीसँग नभएकै हो कुरा।
हजुर।
अब हामीलाई त के हुन्छ भने उपप्रमुख पनि के अरे हुनुहुन्छ, के अरे उपप्रमुख भइहाल्नुहुन्छ भने हामीलाई त उहाँ हुँदै।
आउनु नेतले पनि होइन, मैले वन विनाश गर्नका लागि नेतले पनि होइन, मैले चाहिँ सिर्फ त्यो ब्यागेको गोला पोलेको हो होइन। त्यतिमा उसले अब हर्क साम्पाङ अब हाम्रो पनि छ नि त यहाँनिर अब वन उपभोक्ता समिति छ होइन, त्यति अब एउटा मेयर जस्तो मान्छेले उहाँले त बुझ्नुपर्ने हो नि त। अब गाउँमा कोही अब ठुलो बडा मान्छेहरू होलान्, कोही समितिहरू होलान् भनेर उहाँले त यसो गाउँको अब प्रतिनिधिलाई बोलाएर त उहाँले बुझाउनु सक्नुहुन्थ्यो नि त। डाइरेक्ट तल जिल्ला नै इनरुवा नै उहाँले फोन गर्ने ऊ त थिएन नि त। मैले कुनै वन विनाश गरेको छुइनँ, कुनै मेरो ठुलो कुनै इस्यु त थिए जस्तो लाग्दैन होइन, तर उहाँले त्यस्तो देख्नुभयो होइन, ठिकै छ। अब उहाँले पुऱ्याउनु लानुभयो, मेरो गल्ती चाहिँ त्यही हो होइन। मैले त आगो नलाउनु पर्ने थियो, त ब्यागे नडढाउनु पर्ने थियो, तर डढाइहालेँ। तर मैले कुनै पनि त्यो वन विनाशको लागि गरेको होइन, मैले त्यही कमिला डढाएको मैले।
त्यो तपाईँले चाहिँ घाँस झार्नु भएको थियो माथि रुखबाट, घाँस झार्नु माथि रुखमा चढिसकेपछि त्यो घाँसमा तपाईँले चाहिँ कमिला देख्नुभयो। त्यो पछिकन घाँस झारिसकेपछि तपाईँले चाहिँ आगो लाउनु भयो कमिलालाई होइन, घाँस छिमलेर चाहिँ जसको प्रमुख नायकको रूपमा दुर्गा प्रसाईलाई लिइन्छ। यति बेला दुर्गा प्रसाईलाई प्रहरीले हिजोको जुन आन्दोलन थियो त्यसलाई द्वन्द्वमा परिणत गर्ने, हिंसामा परिणत गर्ने नायकको रूपमा लिएर यति बेला प्रहरी दुर्गा प्रसाईलाई पक्राउ गर्ने अवस्थामा छ, पक्राउ गर्न खोजिरहेको छ। त खासमा यसरी किन भइरहेको छ हाम्रो देशमा भन्दाखेरि व्यवस्था परिवर्तनको लागि यो कामहरू भइरहेको छ, तपाईँ हामीले बुझिराखेका छौँ। तर मेरो विचारमा साथीहरू के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा व्यवस्था परिवर्तन गर्न जरुरी छैन। व्यवस्था बार बार परिवर्तन भए आजसम्म जनताको अवस्थालाई परिवर्तन गर्न भनेर आर्थिक क्रान्ति गरौँ भनेर कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि सङ्घ संस्था, कुनै पनि जाति कसैले पनि यो खालको आन्दोलन गरेको पाइँदैन।
अब होइन, अब म त्यस्तो राजनैतिक एक्सपर्ट त होइन, तर अब सिम्पल कुरा हो। उहाँले अब जुन हाम्रो देशको परिवेश बुझेर यो उहाँले एउटा निर्माण गरेको यो होइन, यसलाई के पो भन्छ अरे हाम्रो अहिलेको श्रमदान होइन, अङ्ग्रेजीमा अब भोलिन्टरी वर्क होला होइन।
श्रमदान, हजुर हजुर।
अब भोलिन्टरी वर्क थ्रु भोलिन्टरी नै धरानलाई म डेभलप गर्छु भन्ने उहाँले अब यो यहाँको परिस्थिति भूगोल होइन, राजनीतिक बुझेर नै उहाँले गरेको होला होइन। अरू अब बाहिर देशमा पनि धेरै कुराहरू थ्रु च्यारिटी वर्क नै हुन्छ है। अब त्यो चाहिँ अब हाम्रो अरू नेता अरू अन्य नेताहरूले अब नबुझेको कुराहरू सायद उहाँहरू अब नबुझी नै होइन धरती छोडेर जान्छ होला।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ।
हुन त अब विश्वमा नै यो खालको तपाईँले जुन भनिराख्नु भएको अभ्यास छ छैन मलाई थाहा भएन, तर मलाई छ छैन नै जस्तो लागिरहेछ। यो अभ्यास पनि छैन
होइन, विश्वमा तपाईँको चाहिँ यो अभ्यासहरू छ। नेपालबाट यदि छैन भने पनि नेपालबाट यो प्र्याक्टिसको रूपमा लानुपर्छ। नेपालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले डिभाइड एन्ड रुल के, डिभाइड एन्ड रुल, जनतालाई के जति उस विभाजन गर्ने, त्यस पछाडि विभाजन गरिसके पछाडि उनीहरू बिचमा एक किसिमको चाहिँ द्वन्द्व सिर्जना गर्ने, अनि त्यो द्वन्द्वबाट चाहिँ फाइदा लुट्ने।
हो, यो त अवश्य छ, यो त अवश्य छ, यो त अवश्य छ। हजुर सर, कमर्सियल हालिदिउँ
त्यो कुनै पनि समाजको विकास, समुदायको विकासमा चाहिँ त्यहाँ दिगो तरिकाको विकास लाने हो भने त्यहाँ द्वन्द्वरहित सबैलाई विन विनको सिचुएसन बनाएर लानु आवश्यक छ, लानुपर्छ।
हो, विन विनको सिचुएसन हो। त्यसको लागि स्वतन्त्र नै हुनुपर्छ। पार्टीहरू भएर चाहिँ विभक्त भयो, एउटै घरभित्रको सदस्यहरू पनि चाहिँ
तपाईँ भन्नुहोस् न, अब बुवा चाहिँ काङ्ग्रेस छ, छोरा चाहिँ एमाले छ, होइन, छोरी चाहिँ माओवादी होला, पुरै चाहिँ त्यो के अरे घरभित्र पनि द्वन्द्व फैलाइराखेको रहेछ।
हो द्वन्द्व भइरहेछ।
अनि त्यस्तो द्वन्द्व भएको अवस्थामा अब त्यो समाजको विकास कसरी हुन सक्छ? सक्दैन। त्यसकारण पनि अब हर्कराज राईले नेपाल अधिराज्यबाट एउटा अभियान छोड्नुपर्छ। उसले मेरो विचारमा यो बिचमा गएर चाहिँ निर्वाचन आयोगमा गएर धरना नै दिनुपर्छ।
र फेरि राष्ट्रिय आविष्कार केन्द्रमा उहाँ धेरै लामो समयसम्म त्यो इलेक्ट्रिक कन्भर्जन भन्छ क्या, यो इभीलाई इभीमा कन्भर्जन गर्ने, जस्तो पेट्रोलियम यो के अरे अर्को के भन्छ अरे यसलाई, यो के अरे डिजेल र पेट्रोल कम्बेस्टन इन्जिनबाट इलेक्ट्रिकमा कन्भर्जन गर्ने, त्यो उहाँसँग निकै त्यस्तो खालको प्र्याक्टिस भइरहेको मान्छे। अनि मैले उहाँसँग सरसल्लाह गरेर यस्तो यस्तो छ, यो यसलाई बनाऊ भन्दाखेरि ल हुन्छ समीरजी गर्नुपर्छ, ल गर्नुपर्छ भन्ने भयो।
त्यही सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ अब मेयर साहबले पनि गर्नुहोस् ल भनेपछि त होइन, अनि हाम्रो दाइसँग पनि अब महावीर पुन दाइसँग पनि सल्लाह गरेर ल गर्नु गर्नु भाइ तिमीहरू गर्नु, के के गर्छौ तिमीहरू गर्नुपर्छ तिमीहरू युवाले भनेपछि त गर्नु लाग्नु पऱ्यो नि त। अनि त्यहाँबाट मेरो पालो तँ लगेर अटो लगेर चाहिँ ट्याक्क टुक्क कन्भर्सन गर्न थालियो। गर्दै जाँदा उहाँले विभिन्न अब यो अनुसन्धान भन्ने चिज सजिलो छैन, हेर्नुहोस् फ्याट्टै एकैचोटि हुँदैन। अहिले पनि हामीले 100।
चाहिँ नि यो प्रदेशको नामाकरणमा हाम्रो संस्थाको विमति छ, त्यो पनि मान्छेमा एउटा
संस्थागत भन्नाले फेरि यहाँ के हो यसरी जाउँ।
किराँत राई आँखाको होइन र हाम्रो समुदायको, किनभनेदेखि हामीलाई त यही स्टेजबाट इभन प्रचण्ड भान्चोकमा नेपाली काङ्ग्रेसको त्यतिखेर संसदीय दलको नेता एक नम्बर प्रदेशमा राजीव कोइराला दाजु अहिलेसम्म मसँग यहीँ छ होइन। के अरे किराँत चाहिँ सभ्यता हो, नेपाल सभ्यतामध्ये प्राचीन सभ्यता हो, त्यसले गर्दा एक नम्बर प्रदेशको नाम किराँत हामी राख्नु है, हामी कुनै पनि कसर बाँकी राख्दैनौँ भनेर भान्चोकमा राजीव कोइराला दाइ राख्नुभयो, यहाँ प्रचण्ड राख्नुभयो। अहिले उहाँहरूले उनीहरूले त्यो किसिमको यो हाम्रो साकेलामा त्यो किसिमको एउटा सांस्कृतिक विद्रोह पनि उहाँहरूप्रति।
अब यो हाम्रो यो जति पनि प्रदर्शनी साकेला सिली भनौँ, अब हाम्रो याक्थुम्बा टोलीहरूको च्याब्रुङहरू के के प्रदर्शनी हुन्छ नि, अब यो जे भए तापनि हाम्रो जुन प्रदेशको नामाकरण सम्बन्ध कुरा गर्दाखेरि प्रदेश सभामा म्याक्सिमम् त हाम्रो जनजाति नै हुनुहुन्छ। तपाईँले फेरि यहाँ स्टेजमा पनि चाहिँ जिल्ला कार्य समितिको यो हाम्रो किराँत राई आँखाको प्राङ्गणमा पनि प्रतिबद्ध यसरी राजीव दाईबाट भन्नुभयो, भानुचोकमा आएर प्रचण्डले गर्नुभयो, कपाल
होइन, भान्चोकमा राजीव कोइराला दाइ।
फर्स्ट पहिलो हो होइन, अनुभव हो यो के अरे अभिभावक चलाउनु होइन। अब तपाईँको हामीले अब कति अब 10 वर्ष 15 वर्ष हाम्रो अनुभव छ, प्रशासन चलाएको ऊ चलाएको अनुभव छ, हामीले सुख दुःख सबै भोग्यौँ होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो प्रशासकीय अनुभव पहिलो भएकोले गर्दाखेरि के बोल्दाखेरि के असर पर्छ, किन भन्दाखेरि सेलिब्रेटी भइसकेपछि सानो कुरा बोल्दा पनि ठुलो कुरा हुन्छ। त्यो सेलिब्रेटी भाषा नबोल्नु भन्छ कि होइन, सेलिब्रेटीले धेरै कम बोल्नुपर्छ भन्ने कुरा हो। उहाँले अलिकति त्यो चाहिँ उहाँको अलिकति बढी हो है। अब उहाँलाई चाहिँ मैले विनम्र अनुरोध गर्छु, रिसाउनुहुन्छ तपाईँको विचार, त्यसलाई सुझावको रूपमा लिनुहुन्छ तपाईँको विचार, जति गालीको वर्षा आए पनि म त्यसको लागि सहन्छु।
मेयर साम्पाङलाई अनि अब के अरे अब हाम्रो मेयर साम्पाङ त पार्टी खोल्नुपर्छ, पार्टी खोलेर जानुपर्छ भनेर चाहिँ एकदमै उहाँको अभिव्यक्तिहरू आइरहेछ। पार्टी खोल्दाखेरि कसो होला, के भन्नुहुन्छ उहाँलाई, मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
होइन यस्तो सर, यसमा चाहिँ कस्तो भने उहाँको होइन, म त उहाँको धारणा त म त त्यसो भए त म बोल्न सक्दिनँ।
होइन, काम गर्ने मान्छेहरू श्रमदाताहरूको लहरै उठेर आउँछ, किन होला?
हजुर हजुर हजुर। यो एउटा उहाँहरूको पनि देशप्रतिको अथाह माया छ क्या, गहिरो माया, प्रेम छ क्या है। के भन्छ नि, कर्माले बर्म पुऱ्यायो भनेर एउटा पुरानो फिल्म हेरेको जस्तो लाग्छ है। जति नै तपाईँ बाहिर देशमा गएर है दुःख गर्दै एक दिन नभए एक दिन चाहिँ हाम्रो के हुन्छ भने नि यो मातृभूमिको याद आउँदो रहेछ क्या है। अनि मेरो पनि बुवा है अझै पनि कति अब 21 अब गएर आयो भने 21 वर्ष हुन्छ क्या साउदीमै क्या है।
अझै स्टिल he is working.
It's working है। नजानु भन्दाखेरि क्या अब त समथिङ 55 क्रस भइसक्यो होला, त्यही पनि जान्छु तिमीहरू पढ न अझै भन्नुहुन्छ क्या है।
कति वर्ष हुनुहुन्छ उहाँ? 55 क्रस।
मैले ब्याचलर गरिसकेँ त, अब केही समयपछि म पनि कमाउँछु नि त है, हाम्रै देशमा बसेर है कमाउँ अनि आफ्नै है राष्ट्रलाई पनि
तपाईँ त निकै भावुक हुनुभयो नि बाबालाई सम्झेर, किन यस्तो हुनुभयो, के छ भन्नु न थोरै।
है।
बाबालाई सम्झेर निकै भावुक हुनुभयो होइन, र देशप्रति माया गर्नुपर्छ, बाबा विदेशमा हुनुहुन्छ, बाबालाई पनि चाहिँ तपाईँ आउनको लागि भनिराख्नु भएको छ, बाध्यताहरू होलान् होइन, कथाहरू होलान् होइन, दुःख सुखका कुराहरू होलान्, जीवन भोगाइका कुराहरू होलान् होइन,
हजुर हजुर के भन्छ नि है,
तर पनि बाध्यता छ, यति बेला बाबा आउन सक्नुहुन्न।
बाध्यता भन्दा पनि आइसक्नु भएको उहाँको चाहिँ कस्तो छ भने कम्पनीले नै आफै छुट्टी दिन्छ क्या है, घर जानु परिवारलाई भेटेर आउनु भनेर पठाउनुहुन्छ नि त होइन। त्यसमा every man has his story क्या है, सबैको हाम्रो आफ्नै कथा हुन्छ नि त है।
रुनुहुन्छ होला जस्तो लाग्छ।
अब हामी नै अनि पहिलाको मेयर साहबको सङ्घर्षहरू देख्दा रुनु मन लाग्छ। अनि त्यो क्याम्पमा हो कि कहाँ हो यत्रो त्यो कागज देखाउनुहुन्छ नि, ठेलेर निकाल्छन्, अरूले चाहिँ माला टक टक लगाइन्छ। त्यो त मैले कति दुई तिनचोटि हेर्दै रुँदै हेरेको क्या। अनि त्यस्तो हो। अब हामीलाई त त्यस्तो हुन्छ, उहाँ त आफैले सङ्घर्ष गरेर आउनुभएको, त्यही भएर रुनुहुन्छ होला।
अब हर्क साम्पाङलाई आफ्नो परिवार भन्दा पनि बेसी देश र जनताको माया चाहिँ किन लाग्यो होला?
त्यो त उहाँ आफ्नो देश जोगाउनु पर्छ, अब अरूले दुःख नपाओस् भन्ने होला जस्तो लाग्छ। अनि उहाँको मिसेस पनि धेरै बुझ्ने हो नि, होइन भन्नु त, बुझ्ने हो नि उहाँ पनि।
भनेपछि एउटा हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउन उहाँको मिसेसको ठुलो हात छ।
अनि ठुलो हात छ नि। अब कति छुट्टीको दिनमा त हामीलाई घुमाउनु लगे पनि हुन्थ्यो, कता लगे पनि जानु पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि त होइन। मेयर साहब बिहान उठेदेखि श्रमदानमै हुनुहुन्छ, बिहानै श्रमदान गर्नुहुन्छ, अनि अफिस जाने बेलामा जानुहुन्छ, खानासाना खाएर अनि अफिस जानुहुन्छ, फेरि अफिस सकिने बित्तिकै श्रमदानतिरै हिँड्नुहुन्छ। अनि को छोरी मान्छेलाई जसलाई पनि लाग्छ नि, अब कतै लैजाऊ घुम्नु जानु पाए हुन्थ्यो, हुँदैन, भइहाल्छ नि जसलाई पनि।
म्याडमलाई चाहिँ किन लागेन होला हाम्रो निर्मला म्याडमलाई?
उहाँ बुझ्ने भएर हुनुहुन्छ, अब त्यही भएर होला नि, लाग्छ होला नि उहाँलाई पनि घुम्नु जाउँ कतै के गरौँ, अब कहिलेकाहीँ टाइम दिए हुन्थ्यो, हुन्छ होला नि।
भनेपछि देशको लागि मरिहत्ते गर्ने हर्क साम्पाङ मात्रै होइन, निर्मला म्यामलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ होइन?
अनि उहाँ पनि हो नि। अनि त्यो अब टाइम दिनुभएको छ, त्यही हो, बुझिदिनु भएको छ।
बुझिदिनु भएको छ मेयर साहबलाई।
अब नानी, उसको नानीलाई अब बाबासँग घुम्नु जाने मन होला, त्यस्तो होला, त्यही हो। मेरो साहबले अब आफ्नो देशको लागि सबै नै गर्नुभएको छ, त्याग्नु भएको छ नि होइन, आफ्नो घर परिवार। अब खाना खाने बेलामा कति बेला पुग्नुहुन्छ, जति बेला पनि बाहिरै काम गरिराखेको देखिन्छ।
भनेपछि नेता भएपछि चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्दो रहेछ देश बनाउनुको लागि।
अनि एक्लैले त धरान यस्तो बनाइसक्नु भयो सबै।
श्रम संस्कारको जुन एउटा विकास भइरहेको छ त्यो मेयर हर्क साम्पाङले गर्नुभयो। खालि के छ भने कतिपय हाम्रो कलाकारितामा चाहिँ अलिकति मान्छेलाई जय जयकार गर्ने, त्यो देवत्वकरण गर्ने हाम्रो नेपाली राजनीतिमा त्यो छ के। म चाहिँ त्यसो होइन, उसले गरेको राम्रो कामलाई आफूले होइन त्यसलाई के भन्छ बुस्टको रूपमा अथवा होइन तागतको रूपमा आफू त्यसरी छिर्न पाऊँ भन्ने थियो क्या। म चाहिँ सङ्गीतको चाहिँ माध्यमबाट म त्यसरी छिर्न चाहन्थेँ। त्यो पनि न कि जय श्रमदान भनेर होइन कि जसले श्रम संस्कारको विकास गर्यो म उही मान्छेको म गीत गाएर म त्यो भित्र म समाहित हुन चाहन्थेँ। यसपालि चाहिँ त्यो सबै कुरा जुर्यो अनि मेयर हर्क साम्पाङले गीत लेख्नुभयो, सङ्गीत गर्नुभयो होइन, त्यसमा एरेन्ज गर्ने साथीहरू, रेकर्डिङका गर्ने साथीहरू, त्यसमा मध्यस्थता गर्ने साथीहरू सबैप्रति म कृतज्ञ छु, धन्यवाद म व्यक्त गर्न चाहन्छु
अब तपाईँ खुद तपाईँको मालिक हो, तपाईँ खुद तपाईँको आफ्नो नेता हो। हामी सङ्गठित बन्नुपर्छ भन्ने एउटा आवाज मात्रै हो। बन्नुहुन्छ भने भनौँ, होस् जेसुकै होस् भन्ने लाग्छ भने पनि मेरो फेरि जबरजस्ती भन्नु केही पनि छैन।
कि आफूले यसरी काम गर्दै गर्दाखेरि।
छैन, नेपालमा कहीँ छैन।
यो फर्स्ट टाइम हो। हामीले गरेको काम हामीलाई एकदम खुसी लागेको छ।
एकदमै खुसी हुनुहुन्छ, एक्सपिरियन्स पनि भयो र त्यो एक्सपिरियन्समा
गर्दाखेरि सबै हुने रहेछ, पास पनि भयो।
पास पनि हुनुभयो।
र हामीलाई पनि त्यो अब सिसा कहाँबाट ल्याउनु, हामीले यो चाइनाबाट इन्डियाबाट पनि यो इन्जिनियरहरू मगाएको सिसाको लागि, सिसा कसरी लाउने भनेर। यहाँको नेपालको त कुरै छैन नि, नेपालको त इन्जिनियर त हामीले लाउनै सक्दैनौँ भन्यो होइन। हामी इन्डियाकोसँग कुरा गऱ्यौँ, चाइनासँग कुरा गऱ्यौँ, लास्टमा हामीले नेपाल ग्लास हाउस काठमाडौँबाट चाहिँ हामी लाउँछौँ मालहरू।
म हेर्थेँ कता कता, कहिले कता के गर्दा के हुने, कहिले क्याम्पतिर हुनुहुन्थ्यो, कहिले कतातिर। एकदम चाहिने मलाई चाहिँ अति आवश्यक कुरोमा मलाई चाहिँ एकदम चित्त बुझ्ने त्यस्तो त्यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ विवाद यसरी हुनु पर्यो भने चाहिँ माग राखेर जानु।
आवाज उठाउनु भनेपछि त्यो चुनाव आउनुभन्दा अगाडि त्यो सङ्घर्षमा पनि जनताले चाहेको र जनताले बोल्नु खोजेको कुरा चाहिँ हर्क साम्पाङले बोल्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अहिले अब तपाईँले फेसबुक हेर्छु, स्ट्याटसबाट म थाहा पाउँछु सबै कुरा भन्नु हुँदाखेरि मामा, कतिपय मान्छेले हर्क साम्पाङले धेरै फेसबुकमा लेख्छ, स्ट्याटस लेख्छ, धेरै बोल्छ, मान्छेलाई सेटर हानेर गीत गाउँछ, गिटार बजाएर, यो कम गर्दैदेखि हुन्थ्यो भन्छ।
उहाँको कला छ, गीत गाउनुहुन्छ भने त के भयो त नि? गीत गाउनु जान्नुहुन्छ, गीत गाउनुहुन्छ नि, त्यो देख्नुहुन्छ चित्त बुझ्दैन, त्यो त के गर्ने त नि?
स्ट्याटस बेसी लेखो भन्छन्।
के माध्यम देखेको के जुलुस लिएर जानु त त्यहाँ? जुलुस लिएर भन्नु जानु?
भनेपछि स्ट्याटस लेखेको ठिक छ।
मलाई त त्यही हेर्छु म, त्यसै विश्वास गर्छु। मैले त्यो यहाँ भोलि पाइप तान्ने छ भनेर पनि लेख्नु भएको छ, बिहान हेरेको देखिगएँ।
भनेपछि तपाईँको पसलमा पनि भोलिदेखि चुरोट खैनी भोला नबेच भनेको होइन।
होइन होइन होइन, उहाँले स्टार्टर त्यो उसमा लेख, मैले त्यहीँ देखेको त, यहाँ कोही आएर केही भन्नुभएको पनि होइन, मात्र मेयर साहबको त स्टार्टर देखेर नहुने रहेछ है, अब यसरी बेच्नु हुँदैन हामीले भनेर मैले त्यही दिनदेखि छोडेको। अहिले एक वर्षभन्दा पनि धेर पो भइसक्यो होला हौ। पहिलोचोटि स्टार्टर लेख्नु भएको थियो नि त्यो बेला, त्यहाँदेखि
भनेपछि हर्क साम्पाङ मेयर साहबले के लेख्छ के लेख्दैन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हेरेपछि यो तपाईँको पसलमा लागू हुने कुरा चाहिँ नियम तपाईँ आफैले लगाउनुहुन्छ,
त्यो चाहिँ हेर्छु म। हजुर हजुर, हटाइहाल्छु।
हटाइहाल्नुहुन्छ। हटा भन्यो भने हटाइहाल्ने, राख भन्यो भने राख्ने।
हजुर, उहाँले के भन्नुभएको छ त्यही अनुसारको गर्छु।
भनेपछि यस्तो असली समर्थक तपाईँ
हजुर,
अझै पनि